यो चाहिँ हाम्रो गुम्बा, चाहिँ हाम्रो बुद्ध विहार। यी राम्रा फुलहरू फुलेका, कस्तो दामी देखिन्छ। 49, रिल्याक्स। हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. New day new भिडियोको साथमा म फेरि पनि उपस्थित भइसकेको छु। के भन्नु मम्मी? खै कहाँ, खै कहाँ गयो हाम्रो घरको पाडा?
यता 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 यता।
साथीहरू, हाम्रो घरको पाडा यसलाई यता लिन लागेको। उफ्री उफ्री जान्छ, डरान्छ कि ऊ गयो गयो ट्याङ बेट्याङ गर्दै। भर्खर चाहिँ बिहानको 7 बजेको छ साथीहरू, टक्क घामसाम पनि पुरै आइसकेको छ। म चाहिँ अब यहाँ नास्ता पानीको लागि यो तरकारी, हिजो बेलुकाको तरकारी यसलाई तताएर यसलाई यसमा हाल्छु। अनि आगो पनि खासै बोले छैन कि कस्तो यार। त्यसपछि अनि म चाहिँ यसलाई भात भुट्नु पर्ने हुन्छ साथीहरू। आँसुको भात बल्ल बोल्यो नि त, यस्तो कारणमा जस्तो आगो फुक्नु पर्छ। यसमा के रहेछ र, भात छ कि आटो छ भन्ने कुरो हो। आटो रहेछ, आटो रहेछ, आँसुको भारी। यो गीत चाहिँ लास्टै मनपर्छ क्या मलाई, फेरि लास्टै मन पर्ने हो यस्तो टक्क यस्तरी। यहाँ चाहिँ हाम्रो भुटेको भात चाहिँ यहाँ छ, भुटेको आटो यहाँ चाहिँ मैले हालिसकेँ आफूलाई मैले चाहिँ आफूलाई हालिसकेँ। यहाँ चाहिँ हाम्रो दुध तात्तिँदैछ, दुध तात्तिँदैछ साथीहरू, टक्क दुध चाहिँ यस्तरी तात्तिँदैछ। अब म चाहिँ नास्ता सास्ता खान्छु साथीहरू। अब चाहिँ म चाहिँ अब घाँस काट्न हिँडिसकेँ। आज अलि बेर भयो भन्दा पनि हुन्छ, अलि बेर भयो आज चाहिँ। यताबाट अलि देखिँदो रहेछ, यताबाट घामसाम पुरा डाँडा डाँडा पारी डाँडा माथि डाँडा माथि लागिसके। फेरि यस्तो हुन्छ कि साथीहरू, के हुन्छ भन्दाखेरि यो घाम गयो भने, घाम लाग्यो भने काट्नै झ्याउ हुन्छ क्या, टाउको साउको पुरा तात्तिन्छ। त्यही भएर शीतल शीतल ठाउँहरू कि खोज्न पर्यो घाँस काट्नलाई, नत्र भने बिहान नै जान पर्ने हुन्छ। हामी चाहिँ टक्क यस्तो घाम चाहिँ माथि गइसकेको छ। हाम्रोतिर चाहिँ अब खर सर काट्ने काम थियो भने पारी पारीतिर चाहिँ हाम्रोतिर चाहिँ अब बारी हुन्छ र अब खेत हुन्न के अरे, अनि खेत हुन्न, त्यही भएर हाम्रो चाहिँ अब बारीमा कोदो सोदो अब अझै भएको छैन, अझै हुँदैछ। त्यस्तो छ। मकै सकै चाहिँ हामीले अब स्याहारेर नै अब खाएर नै भ्याइसक्ने बेला भइसक्यो भनेपछि पारी पारी यो चाहिँ गुल्मी साइड पुरा, यो चाहिँ यिनीहरूको चाहिँ यो गुल्मी साइडको चाहिँ माथि त्यहाँ माथि माथिसम्म पनि पानीहरू त्यो पलाएको कारणले हुनसक्छ, त्यो पनि होइन, त्यस कारणले हुनसक्छ। त्यहाँ चाहिँ माथि माथि चाहिँ खेतहरू छ माथि माथि पनि, तर हाम्रोतिर चाहिँ त्यस्तो पानीहरू पनि छैन माथि माथिसम्म। त्यस कारणले हाम्रो त यो चाहिँ यो पारीको चाहिँ गुल्मी पऱ्यो, यो वारीको चाहिँ बागलुङ पऱ्यो, तर यहीँ तल तल यही तल तल मात्र हाम्रो चाहिँ छ। माथि चाहिँ यो त्यो एरियामा उहाँ माथि माथिसम्म छ भने यो एरियामा त्यही त्यहाँ तल पनि त्यही तल पनि छैन क्या त्यहाँ। भनेपछि त्यस्तो छ साथीहरू अवस्था। अलि गुल्मीतिर चाहिँ पानीहरूको प्रशस्त छ, यी खेतहरूमा यस्तरी धानहरू सरर लहराएका छन् भनौँ होइन।
तर के गर्नु, खासै धेरै घर छैन त्यता पनि। धन्न जङ्गल के अरे यो जग्गा चाहिँ बाँझो भएन, त्यही ठुलो कुरा हो भन्छु म चाहिँ। पुरा यो एरियामा एक ठाउँ घर छ, अब यो ठाउँमा थोरै घर छन्। यो एरियामा पुरा यो एरिया त धेरै जसो खाली नै भयो क्यारे भन्दा पनि हुन्छ साथीहरू। त्यही नै हो, बिहानै हिँड्नु पर्ने हो। यहाँ यतातिर चाहिँ शीतल रहेछ, कस्तो शीतल भयो भने चाहिँ घाँस काट्न पनि मजा हुन्छ क्या। टक्क साथीहरू वरिपरिको भ्यू चाहिँ यस्तो छ, मस्त एकदम दामी, आकाश पनि निलो गरेको छ। हामीले चाहिँ हिजो पुरा यो भेगको चाहिँ ठ्याक्क यो एरियाको चाहिँ पुरा त्यहाँ तलको पुरै यो एरियाको चाहिँ पुरै खर मारेर हिजो खर अस्ति खर मारियो। यो चाहिँ घाँस काटेको त्यो चाहिँ खर मारेर पुरा खरसर पनि दुई पालो सकिसक्यो साथीहरू। हाम्रोतिर चाहिँ हाम्रो चाहिँ अब दुई पालो सकियो भनेपछि अब सकियो भन्दा पनि हुन्छ। यस्तो यहाँ चाहिँ उस छ, के भन्छ यसलाई, अम्रेसो, वरिपरि डाला घाँस छन्। मेरो एक पाजो त्यहाँ छ, एक पाजो त्यहाँ छ, एक पाजो त्यहाँ छ र यो दुईवटा मुठा यहाँ छ। टक्क अब मैले यसलाई मुठा सुठा बाँध्छु। टक्क साथीहरू हामी चाहिँ हाम्रो गाउँभन्दा माथितिर चाहिँ हामी घुम्न आएछौँ। घुम्न भन्दा पनि यत्तिकै हेरडुल गर्ने, के के रहेछ, कस्तो के के भएको छ भनेर। यहाँ चाहिँ एउटा मन्दिर छ, यो चाहिँ कुल मन्दिर हो। कसको कुल होला नि, राजवंशीको क्या नि। यहाँ चाहिँ साथीहरू टक्क आफ्नो कुलको मन्दिरहरू छ। हामी चाहिँ म र हाम्रो हिमाल सर चाहिँ डुल्न आएको छौँ साथीहरू। यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट चाहिँ पुरा। यो चाहिँ कारेबास पऱ्यो यो एरिया चाहिँ, यो गुल्मीतिरको पार्थो के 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 भन्छ के अरे, टक्क हाम्रो घरबाट पारि त्यहाँबाट देखिने नै हुन्। जस माथिबाट चाहिँ भ्यू यस्तो दामी देखिन्छ। टक्क त्यहाँनिर स्कुलहरू पुरै खेतै खेत, धानै धान धानै धान धानै धान छ टक्क साथीहरू। यता चाहिँ मन्दिर छ, मन्दिर यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ क्या। त्यस्तै छ साथीहरू। अब हामी चाहिँ जान्छौँ। हामी चाहिँ टक्क यो भ्यू चाहिँ एकदम मनमोहक, मनै लट्ठ्याउने खाले भ्यू छ। यतातिरको त्यस्तो छ भने यतातिरको कस्तो होला भन्दाखेरि यतातिर चाहिँ यस्तो भ्यूहरू टक्क। यता चाहिँ सिसाखानी बडीघाट गाउँपालिका, यतातिर चाहिँ हाम्रो जुना शिरीष मगरको घर, यानि कि गोठलाङ भन्छ त्यो ठाउँलाई चाहिँ। हामीलाई क्या एकचोटि क्या यहाँ चाहिँ भेडा चढ्दै रहेछन् होइन। यहाँ कहाँ उसले क्या भीम सरले यहाँ के के रहेछ भने खोज भएका अस्तिमा यहाँ के के लेखेछ भनेर लगान भयो नि। यहाँ यो पोखरीमा चाहिँ हाम्रो स्कुलका यादहरू जोडिएका छन् साथीहरू। हाम्रो दोस्त चाहिँ यता छन्, हेलो गर्नु मैले काट्दिनँ
लाइभ बोल रहा।
कहाँ ए अँ त्यो घरमा चाहिँ त्यहाँ चाहिँ अँध्यारै भए कि कुन चस्मा लगाएको छ कालो कालो, त्यस्तो रहेछ। तर यो भ्यू चाहिँ एकदम राम्रो छ क्या नि, दामी देखिन्छ यहाँबाट त। माहौलै गएको जस्तो लाग्छ त्यहाँ आयो भने त। म पारि पारि यता टक्क त्यो चाहिँ हाम्रो तलको हाइवे छुने बाटो भयो साथीहरू। वरिपरि यो माथिको डाँडालाई के भन्छ के टापु भन्छ नि, यो माथिको डाँडालाई चाहिँ टापु भन्छ साथीहरू। र हाम्रो यो प्रसिद्ध धार्मिक स्थल भनौँ क्या र हाम्रो के अरे यो घुम्टे चाहिँ यो यतातिर पर्छ, यो पाण्डवखानी गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डव खानी त्यो डाँडामा छ। भाषण गर्ला जस्तो नि अलि निकल्दैन क्या बोली। टक्क हामी चाहिँ हिँड्दै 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 यत्तिकै घुम्दैछौँ साथीहरू। पुरा रुखसुख यस्तो छ। यतातिर चाहिँ बस्ती छैन, त्यही भएर डर लाउँदो खाले छ। पुरो त्यहाँ पारी चाहिँ मान्छेहरू बस्छन् है, पारी पारी चाहिँ ढेँट्रे प्रवासको जत्रो हाइट छ क्या साथीहरू। टक्क हामी चाहिँ आफ्नो डेस्टिनेसनमा आइपुग्न लागि एउटा दुइटा कतिवटा टेका खाएको नि पुरा। नमो तस्म भगवते वासुदेवाय नमः। के के छ के छ कुन्नि। टक्क अगाडिको भ्यू चाहिँ यस्तो छ, पुरा वरिपरि चाहिँ सल्लै सल्लै। ढोका नि खुल्ला रहेछ नि, आनन्द मस्त मोज गरिने जस्तो। पछाडिबाट त्यस्तो थियो, अगाडिबाट यस्तो छ। अब चाहिँ हामी यो टेका सरर वहाँ पुग्न पर्ने छ।
गणन गर्नु कतिवटा
टेका गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26। वरिपरिको भ्यू चाहिँ यस्तो छ। 26 27 28 29 30 31 30 34 35 36 37 38वटा पुग्यो। 39 40 41 42 43 44 45 46 40 49 50 51 52 53 54
म धेरै पैसा हालेँ।
55 56 57 अल्छी जाम 58 59 60 61 62 64 65 66 67 68 69 70 71 72 73 74 75 76 76वटा पुग्यो यहाँ चाहिँ। 76 77 79 80 81 82 83 85 46 97 90 91 92, 93वटा रहेछ। ठिकै चाहिँ पुरा बस्ने सस्ने पनि बनाएको रहेछ नि यहाँ त। अझ त टक्क बस्ने सस्ने नि पहिला थिएन, हेर्नुहोस्। अचल त भए रहेछ। म के छ यहाँ अब यहाँ त पोखरी छ, पोखरी छ, पानी पनि रहेछ। टक्क मछली पालन गर्नुपर्ने हो यहाँ। रिल्याक्स या टक्क वरिपरि चाहिँ यस्तो छ यहाँ। यो चाहिँ शौचालय, यो चाहिँ गुम्बा हो, गुम्बा साथीहरू। चाहिँ यहाँ चाहिँ बस्ने जस्तो शीतल रहेछ। म चाहिँ अब वरिपरिको भ्यू चाहिँ टक्क यस्तो छ। हाम्रो दोस्त चाहिँ त्यहाँ आउँदैछन्। टक्क यो चाहिँ हाम्रो बुद्ध विहार, उदयरिगा बुद्ध विहार परो, नामसाम पुरै छ यहाँ। यो चाहिँ हाम्रो गुम्बा, गुम्बाको भ्यू चाहिँ यस्तो छ। पुरा फुलहरू पनि फुले रहेछन्। खैको खैको यस्तो सिँढी सिँढी लगाएको छ। अगाडिको भ्यू, अगाडि फ्रन्ट साइड यस्तो छ साथीहरू। यहाँ फेरि के हो यो, के के होला के अरे, नामसाम होला के अरे, अब हामीलाई त थाहा छैन के हो यस्तो।
वरिपरिको भ्यू चाहिँ यस्तो छ टक्क साथीहरू। यो चाहिँ हाम्रो गुम्बा फुलहरू यस्तरी फुलेका रहेछन्। यहाँ चाहिँ कति राम्रा फुलहरू फुलेका, कस्तो राम्रो राम्रो फुलहरू फुलेर रहेछन् यहाँ चाहिँ। टक्क यहाँ चाहिँ ढुकी सल्लाह। यहाँ फेरि के के हो, बैठक सैठक कोठा होला, चेक सेक छ यहाँ। 22,80,000को माथि जान नमिल्ने होला, दानपत्र गरे। यो चाहिँ पुरा दानपत्र गरे। बागलुङ जिल्लाको मनुष्य जीवनको सार्थकता महान कार्य पुरो यस्तो छ। हुन्छ, यहाँ माथितिर पनि एउटा गेट रहेछ साथीहरू। टक्क पछाडिबाट हेर्दा त यस्तो रहेछ यहाँ। पहिला पहिला त यो पनि बनाएको थिएन, अचेल चाहिँ यस्तो नाम सामहरू पनि रहेछ, को कसले सहयोग गरेको भनेर। बुद्ध विहारमा घुम्दैछौँ हामी। खै बाजेले यहाँ नमस्ते गर्नुभयो। नमस्ते बाजे, ओए के हो भन्नु त कि त। को भ्यू चाहिँ यस्तो छ। आजको लागि भिडियो यति नै साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल।